So this is second one है, तिम्रो मोडल सेकेन्ड वान भन्दा पनि अस्तिकोलाई चाहिँ तिमीले के गर्नुभएको अरे यसलाई?
मोडिफिकेसन।
मोडिफिकेसन गर्नुभएको। अनि मोडिफिकेसन गर्दाखेरि अस्ति चाहिँ तिमीले you have use one battery होइन, आज तिमीले दुईवटा ब्याट्री युज गर्नुभएको छ। कारण चाहिँ किन हो दुईवटा ब्याट्री चाहिँ?
दुईवटा ब्याट्रीको युज गरेको कारण चाहिँ एउटा चाहिँ बल्बको लागि, एउटा चाहिँ मोटरको लागि।
फेरि यो चाहिँ तिमीले न्यू अपडेट लिएको है। यो के हो?
मिस, यो फ्यान।
फ्यान हो। यो के के युज गर्नुभएको छ फ्यानमा तपाईँले?
तिनवटा किल, अन्त एउटा सेलोटेप, अन्त एउटा बोतल क्याप, अन्त एउटा प्लाई।
प्लाई है, प्लाई। अनि यसको कनेक्सन कुन तरिकामा छ तिम्रो?
सिमिलर।
सिमिलर कनेक्सन छ। यहाँदेखि जस्तै कहाँ गएको छ यो कनेक्सन?
मिस, स्विचमा।
स्विचमा गएको छ। यो डाइरेक्ट हो? डाइरेक्ट हो?
मिस, ब्याट्रीदेखि कनेक्ट गरेर स्विचमा कनेक्ट गरेछ।
ब्याट्रीको कनेक्सन कहाँ छ तिम्रो? यो ब्याट्री कहाँ गएको छ? यो ब्याट्रीको कनेक्सन?
दुईवटालाई मिस मैले एउटै ब्याट्री बनाएको छु मिस।
ए, दुईवटा ब्याट्रीको चाहिँ एउटै तिमीले भोल्टेजमा कनेक्ट गरेको हो।
Yes miss.
अनि त्यसो भए चाहिँ तिम्रो पोजिटिभ र नेगेटिभ वायर कुन कुन हो?
मिस, यो पोजिटिभ, यो negative.
Positive, negative, black one negative, यो पोजिटिभ हो।
नेगेटिभ।
नेगेटिभ हो, यो पोजिटिभ हो होइन। ब्याट्रीको कनेक्सन ठिक छ, एकदमै यो राम्रै गरेको छ। भनेपछि तिम्रो यहाँदेखि यो ब्याट्री, दुईवटा ब्याट्रीको चाहिँ एकैचोटि एउटामा तिमीले कनेक्ट गरेको चाहिँ यो रिजल्ट होइन। अनि अनदर यो ब्याट्रीको चाहिँ तिम्रो कनेक्सन कहाँ गएको छ? स्विचमा गएको छ हो। स्विचमा गएको छ भने चाहिँ जस्तै यो अर्को चाहिँ तिम्रो कुन चाहिँ बल्बमा आएको छ?
मिस, यो यताबाट स्विचदेखि निक्लेको वायर चाहिँ बल्बमा आएको छ मिस।
ओ, स्विचदेखि चाहिँ निकालेर फेरि यता बल्बमा कनेक्सन छ। अनि यो ब्याट्रीको होइन ब्याकअप भनौँ, यो ब्याट्री कति घन्टासम्म चाहिँ थाम्नु सक्छ होला?
3 आवर्स।
3 आवर्स पक्का हो?
Yes miss.
अनि यसलाई हामी चेन्ज गर्नु सक्छ होइन? चेन्ज गर्दाखेरि फेरि प्रब्लम हुँदैन, बिग्रिँदैन?
मिस, यसमा नयाँ अपडेट गरेपछि मिस पेन्सिल ब्याट्री नै युज गर्न सक्छ मिस अब चाहिँ।
न्यू अपडेट पनि हो?
Yes miss.
Pencil battery चाहिँ कसरी, किन?
मिस, यो एउटा ब्याट्रीलाई निकालेर तल पेन्सिल ब्याट्रीले एउटा चिज मात्रै घुम्छ मिस।
ल तिम्रो ट्राई गर त, फ्यानलाई बाल्नुहोस् त। यो चाहिँ पढ्दाखेरि सजिलो, गर्मी हुन्छ होइन, अब गर्मी महिना पनि आउँदैछ अरे, एकदमै उसको फ्यानसँग पढ्ने है थुप्देनको। अनि ओके, फ्यानलाई तिमीले फ्यान सँगसँगै तिमीले बल्बलाई पनि बालिदिनुहोस्। Very good. यो चाहिँ तिम्रो उयो है, बल्ब र उयोसँग आइराखेको छ। अनि यसलाई तिमीले वायरहरू कोही बेला जल्यो भने सजिलैसँगले चेन्ज गर्नु सक्छ?
Yes miss.
सक्छ है। अनि यसको लागि चाहिँ कनेक्सन यो ल कभर गर्नुहोस् त, कसरी गर्नुहुन्छ, अफ गरेर फर्स्ट। बिस्तारै फुट्छ है फेरि तिम्रो। गुड। भयो।
भयो miss.
Very good, really nice है, एकदमै राम्रो छ। अनि यो चाहिँ अब तिमीले सुन्नु नि, एकदमै जोगाएर राख्नुपर्छ है तर।
Yes miss.
ल, फेरि जोगाइन भने चाहिँ फेरि यत्रो मेहनत गरेर दुःख गरेको चाहिँ बेकार हुन्छ, हो कि होइन? अब यो अफ गरिदिनुहोस् यसलाई।
यहाँ तपाईँहरूले ओल्ड वान र न्यू वान थुप्देन मोडल देख्नुहुँदैछ। यो मोडलको बारेमा म अलिकति तपाईँहरूलाई एक्सप्लेन गर्नु पर्यो। यसलाई एक्सप्लेन गर्नुभन्दा पहिला तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। तपाईँहरूले पोजिटिभ कमेन्टहरू गरिदिनु भयो, धेरै सेयरहरू गरिदिनु भयो। त्यो कारणले नानीलाई धेरै एन्करेज भएर चाहिँ यो ओल्ड वानलाई चाहिँ उसले न्यू वानमा मोडिफाइड गरेको। अनि यो मोडलको कन्सेप्ट चाहिँ के थियो भन्दा चाहिँ थुप्देनले चाहिँ ड्युरिङ रेनी सिजनमा चाहिँ गाउँ बस्तीमा हेभी रेनफल, हावा पानीले गर्दा लाइट जान्छ नि त। अनि स्टुडेन्टहरूले चाहिँ आफ्नै घरमा एउटा टेबल ल्याम्प बनाएर चाहिँ कसरी पढ्नु सक्छ त भनेर त्यो माइन्ड लिएर चाहिँ उसले स्क्रैपहरूलाई बटुलेर चाहिँ ओल्ड मोडल बनाएको थियो होइन। अनि त्यो ओल्ड मोडललाई चाहिँ फेरि पनि पछाडि चाहिँ नानीलाई धेरै एन्करेज तपाईँहरूले, मैले, हामी सबैले गरेर चाहिँ यो न्यू बनिएको।